13 अध्यायमा, 13को पहिलो कोरिन्थी 13को 11मा पावलले यसरी भन्दछ,
Chapter 3, verse 11.
जब म बालक थिएँ तब बालकले जस्तै बोल्थे, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर म जवान भएँ, म बालकको चालले छोडिदिएँ। आमेन। पावलले यस्तो मिठो कुरा भनेको छ, जब म बालक थिएँ म बालकले जस्तै बोल्थेँ, बालकले जस्तै तर्क गर्थेँ, बालकले जस्तै विचार गर्थेँ, तर अब म जवान भएको छु, मैले बालकको चालले छोडिदिएको छु। हामी कति प्रभुमा हुर्किएका छौँ आजको दिनसम्म? तपाईँको विश्वासको यात्रामा तपाईँ कहाँ आइपुग्नुभयो? कि तपाईँ त्यही कुरामा तपाईँले ग्रहण गर्दै गर्दाखेरि चिनेको प्रभु र आजको यो यात्रामा आइपुग्दै तपाईँले चिनेको प्रभु तपाईँलाई कति भिन्नताले भेटाउँदै हुनुहुन्छ? परमेश्वरको त्यो महानताले तपाईँ कति नजिकतामा तपाईँले देख्दै हुनुहुन्छ? तपाईँले कति नजिकतामा उहाँले चिन्दै हुनुहुन्छ? हामी जब बालक हुन्छौँ नि, हामीले बालककै व्यवहार हुन्छ, बालककै बोली हुन्छ। पावलले पनि यही कुरा भनेको छ नि त, किनभने पावल नेचर यति शक्तिशाली हुँदै गएको थियो। पावल चेलाहरूको जीवनमा भन्दा नि चेलाहरू पावल परमेश्वरले चुन्नुभएको चेला थिएन, 12जना प्रेरितहरूभित्र पावल थिएन, तर पावलले चुन्ने परमेश्वर हुनुहुन्थ्यो। त्यही पावलले 13वटा पत्र लेखेको छ। त्यति हायर ग्लोरीमा नि परमेश्वरले प्रकाशले पावलको जीवन खोलिदिनु भयो, ऊ तेस्रो स्वर्गसम्म पुगेको छ। अनि त्यही पावलले भन्दछ, जब म बालक थिएँ, बालकले जस्तै मैले विचार गर्थेँ, बालकले जस्तै म बोल्थेँ, बालकले जस्तै म तर्क गर्थेँ, तर म जवान भएको छु अनि बालकको चालले छुटिदिएको छु। हामी परमेश्वरसँग हामी कति हुर्किएका छौँ, हामी कति सम्बन्धमा नजिक छौँ आजको दिनहरूमा? हामीले कसरी परमेश्वरलाई आराधना गर्दैछौँ, कति चाहिँ हामी प्रभुको नजिकतामा, त्यो घनिष्ठतामा हामीले प्रभुले चिन्दैछौँ यो दिनहरूमा। जब यी चेलाहरूले प्रभुको महिमालाई, त्यो महानतालाई देख्ने उनीहरू खडा हुन सकेन। हालेलुया।
Hallelujah.
अनि जब पनि हामी हेऱ्यौँ भनेदेखिलाई कि परमेश्वरलाई पछि नै हजारौँ भिडहरूको प्रभुले चुन्नुभयो, अनि त्यही हजारौँ भिडहरूको बिचमा तपाईँ आज एकजना यो ठाउँमा हुनुहुन्छ कि परमेश्वर तपाईँले चुन्नु भएको त्यो महिमामा जिउनको निम्ति, त्यो सम्बन्धमा फेरि पनि उहाँसँग जोडिनको निम्ति परमेश्वर तपाईँले चुन्नुभएको छ। आमेन।
Amen.
अघि हामीले पढ्यो यो लूकाको पुस्तक 9 अध्यायमा कि मोशा एलिसा चाहिँ प्रभुको अगाडि उपस्थिति भएको छ, खडा भएको छ। अनि परमेश्वर यो हायर ग्लोरीमा त्यो अन्तिम दिन परमेश्वर फेरि पनि मोशाको दलहरूलाई, एलियाको दललाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। आमेन। आज यो प्रकाश तपाईँले कतिको बुझ्नुहुन्छ मलाई थाहा छैन, तर यो कुरा तपाईँ भइरहनुहोस् कि तपाईँ त्यो बिचमा पर्नुहुन्छ। तपाईँले जब चाहना गर्नुहुन्छ नि त्यो अनोइन्टिङको जीवनको लागि, जुन अनोइन्टिङ मोशाको जीवनबाट परमेश्वर यस्तो शक्तिशाली काम गर्नुभएको छ, मोशाले आम्ने सामने देख्थे, मोशाले प्रभुलाई आम्ने सामने देखेको थियो, एलियालाई परमेश्वरले जिउँदै उठाएर लानुभयो, त्यही दललाई परमेश्वरले फेरि पनि खडा गर्दै हुनुहुन्छ। आमेन। हामी यो कोठाभित्र भएको एक एकजनाले यो कुरा भन्छु, तपाईँ त्यो दलभित्र पर्नुहुन्छ। आमेन। अगमबानी स्त्रीले पनि बाटोलाई तयार गर्छ। धेरैचोटि हामी किन बोल्न सक्दैनौँ, भाइ तिम्रो जीवनमा चाहिँ परमेश्वरले यस्तो शक्तिशाली काम गर्नुहुन्छ, तिमी चाहिँ प्रफेट हो, हामीले भन्नै सक्दैनौँ, किनभने भन्ने भने विश्वासै हुँदैन धेरैचोटि। तर जब तपाईँले बोल्नुहुन्छ नि, अगमबानीले चाहिँ बाटोलाई तयार गर्छ। आमेन। हालेलुया। विश्वास चाहिँ एउटा यस्तो चाबी हो जुन चाबीले तपाईँले स्वर्गको कुरालाई तपाईँ खोल्न सक्नुहुन्छ, स्वर्गको कुरालाई खोल्न सक्नुहुन्छ। जे कुरा मैले भने अदृश्यमा छ, जब तपाईँले विश्वासमा बोल्न थाल्नुहुन्छ नि, त्यो कुरा चाहिँ दृश्यमा देखा पर्न थाल्छ। अदृश्य संसारमा जे कुरा छ, तपाईँ अलौकिक कुराहरू जे छ, सुपरनेचरल कुराहरू जे पनि छ, जब तपाईँ बोल्न थाल्नुहुन्छ नि, त्यो ठाउँमा चाहिँ जीवनहरू बग्न थाल्छ। हालेलुया। मलाकीको पुस्तक 4 अध्यायको 4, 5 अनि 6। मलाकी 4 अध्यायको 4, 5 अनि 6। मेरो दास मोशाका व्यवस्थाको सम्झना गर, ती विधिहरू र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बुबाहरूको हृदय तिनीहरूका छोराछोरीतिर र छोराहरूको हृदय तिनीहरूको बुबातिर फर्काइदिनेछन्, नत्र त म आएर देशलाई र श्राप दिनेछु। अनि जब पनि परमेश्वरले त्यो व्यवस्थालाई दिँदै गर्दाखेरि जुन कुरा परमेश्वरको आज्ञा मोशाद्वारा सारा इजरायल दिनुभएको छ, अनि अन्तिम दिनमा परमेश्वरले फेरि पनि यो मोशाको दल अनि यो प्रतिज्ञाभित्र नि आफ्नो जातिहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। अनि प्रभुको वचनले शक्तिशाली कुरा के भन्छ भनेदेखिलाई, मेरो दास मोशाको व्यवस्थाको सम्झना गरेर ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु।
हामी यो अन्तिम दिनमा परमेश्वर राखिदिनु भएको यो अनोइन्टिङ चाहिँ मोशा अनि एलियाको हो। मोशा र एलियाको अनोइन्टिङ जुन हायर ग्लोरीमा जिएको व्यक्तिहरू, परमेश्वरले एलियाको जीवनमा यस्तो शक्तिशाली काम गर्नुभएको छ। जब पनि हामीले हेरौँ भनेदेखिलाई पहिलो राजा दोस्रो राजाको पुस्तकमा पनि यस्तो शक्तिशाली काम एलियाको जीवनमा प्रभुले गर्नुभएको छ। परमेश्वरले जुटाउनु भएको एलिसालाई जुन हायर ग्लोरीमा नि परमेश्वरको आवाजले सुन्ने, परमेश्वरसँग हिँड्ने, परमेश्वरको उपस्थितिमा जिउने एलियाको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। अनि प्रभुको वचनमा छ कि अन्तिम दिनमा म एलियाको आत्मालाई जुन अनोइन्टिङ एलियाको जीवनमा थियो, त्यो हायर ग्लोरीमा जिएको एलिया, ती आत्मालाई फेरि पनि परमेश्वरले ती अभिषेकमा जिउनका निम्ति हाम्रो जातिमा परमेश्वर चुन्नु भएको छ। आमेन। जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँको जीवनमा म यो कुरा भन्न चाहन्छु, तपाईँ एउटै लेभलमा, एउटै महिनामा, एउटै कुरामा तपाईँ सीमित रहनुहुन्न। तर आजको दिन यो कुरा तपाईँले भन्दाखेरि कतिले बुझ्नुहुन्न कि परमेश्वरले अन्तिम दिनमा मोशा अनि एलियाको दललाई उहाँले फेरि पनि हाम्रो जातिमा खडा गर्नुहुन्छ, किनकि परमेश्वरको प्रतिज्ञा हो। आमेन। कतिजना आजको साँझमा तपाईँले यो कुरा भन्न चाहन्छु, कतिजना यस्तो व्यक्ति हुनुहुन्छ यो कोठामा, तपाईँको जीवनको हार एउटा जुन एउटा परमेश्वरले दिनुभएको बोलहाट छ नि, त्यो बोलहाटभित्र परमेश्वरले तपाईँको जीवनमा त्यो बोलहाटलाई राखिदिनु भएको छ। कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जुन कुरा परमेश्वरले तपाईँले यो दिनमा तपाईँलाई बोलिराख्नु भएको छ, सेवाको क्षेत्रमा तपाईँलाई परमेश्वरले बोलिराख्नु भएको छ, एउटा सेवकको नक्सालाई परमेश्वर तपाईँको जीवनमा दिँदै हुनुहुन्छ। तपाईँ त्यो कुरामा इमान्दारी हुनुहोस्, किनभने यो अन्तिम दिनको समयमा जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो नि, त्यो प्रतिज्ञाभित्र तपाईँ बस्दै हुनुहुन्छ। दिदीबहिनीहरू, तपाईँ त्यो प्रतिज्ञाभित्र बस्दै हुनुहुन्छ है। टिकटक बनाएर 30 सेकेन्डको रिलमा प्रभुको गीत लगाएर ननाच्नुहोस्। एक्टिङले परमेश्वरको महिमा हुँदैन। तपाईँ रियल जिउनुहोस्, तपाईँ रियल हुनुहोस्, हृदयबाट प्रभुलाई आराधना गर्नुहोस् है। आधी सेकेन्ड त्यो 30 सेकेन्डको रिल भिडियो बनाएर ननाच्नुहोस्, ननाच्नुहोस्। एक्टिङले परमेश्वरको महिमा हुँदैन। तपाईँ रियल जिउने व्यक्ति बन्नुपर्छ। हामी जब तपाईँ रियल व्यक्ति जिउनुहुन्छ नि, प्रभु तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। हामी एकैछिन प्रार्थनामा हामी सँगै आज मैले बस्नु भन्नु, मैले प्रार्थना गर्नु किनभने प्रभुले तपाईँको जीवनमा तपाईँले गुमाउनु भएको धेरै कुराहरूमा प्रभुले आजको साँझ फर्काउँदै हुनुहुन्छ। आफ्नो नोटबुकलाई राख्नुहोस् अनि तपाईँ आफ्नो ठाउँमा खडा हुनुहोस् कि परमप्रभुको महान दिन आउनुभन्दा अगाडि उहाँले फेरि पनि आफ्नो हायर ग्लोरीमा परमेश्वरले आफ्नो दासहरूलाई उहाँले उठाउँदै हुनुहुन्छ। त्यो कुरामा जिउनका निम्ति परमेश्वरले आजको साँझ तपाईँले ठाउँमा ल्याउनु भएको छ। हामीले धेरैचोटि हामी ठुल्ठुलो कुरा गर्छौँ तर हाम्रो जीवनमा देखा पर्दैन। तर आजको साँझमा यही कुरा भन्छु, तपाईँ जुन आँगनमा परमेश्वरले जिउनको निम्ति तपाईँले बोलाउनु भएको छ, आज तपाईँ इमान्दारी हुनुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँ कुन ठाउँमा सुन्नु भएको छ, त्यो यो वचन लागिरहेको छ। उहाँको आगमन हुनुभन्दा अगाडि परमेश्वरले फेरि पनि एलिया अनि मोशाको दललाई पठाउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। प्रभुले आजको साँझ यो कोठामा हेर्दै गर्दाखेरि नि के त्यो व्यक्ति तपाईँले परमेश्वरले भेटाउन सक्नुहुन्छ? त्यो लागि वचन लागेको छ। परमप्रभुको महान दिन आउन लागिरहेको छ। हामी कतिको अगाडि बढ्नेछौँ? मुख खोलेर प्रार्थना गर्न थाल्नुहोस्, मेरो प्रिय इमान्दारी। परमप्रभु आफ्नो सेनाको अगाडि गर्जनुहुन्छ। उहाँको फोर्स अनगिन्ती छ अनि उहाँको हुकुम पालना गरेर शक्तिशाली छन्। परमप्रभुको दिन महान अनि साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ? परमप्रभुले फेरि पनि एलिया अनि मोशाको दललाई उहाँले खोज्दै हुनुहुन्छ। उहाँले त्यो अनोइन्टिङमा, त्यो अभिषेकमा जिउनको निम्ति, त्यो बोलाहाटमा उभिनको निम्ति परमेश्वरले फेरि पनि खोज्दै हुनुहुन्छ। आजको साँझ के परमप्रभु त्यो मोशाको दललाई स्वर्गबाट भेटाउन सक्ला कि परमप्रभुले त्यो आवाज दिँदै गर्दाखेरि कि तपाईँ आफूले भन्न सक्नुहुन्छ, प्रभु म तयार छु, म तयार छु। जसरी पहाडको अगाडि एलिसा एलिया उभिँदै गर्दाखेरि उसले परमप्रभुमा एक परमेश्वर हुनुहुन्छ जुन चाहिँ जीवित हुनुहुन्छ भनेर उनले देखाउन सके। आज चाहनुहुन्छ? परमप्रभुको प्रतिज्ञा यो हो, म यो अन्तिम दिनमा चाहिँ म एलियाको दललाई पठाउनेछु, म मोशाको दललाई पठाउनेछु। हेर, परमप्रभु अग्नि साथ आउने हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधी बिजुली झैँ छन्। आफ्नो रिस झोकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनुहुनेछ, किनकि आगो र तरवारद्वारा परमप्रभुले सबै मानिसहरूको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारेका धेरै हुनेछन्। के तपाईँ त्यो भित्र परमप्रभुबाट बचिएकाहरू भित्र तपाईँ के पाउन चाहनुहुन्छ? म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तुरही बज्न लागेको छ, प्रभुको आगमनको नजिक छौँ, अनि तुरही बज्न लागेको छ। परमप्रभु सियोनमा गर्जनुहुन्छ, उहाँको फौजहरू अनगिन्ती छन्। ओ आजको साथ तपाईँ के कुरा भनिकन त्यो ठाउँमा आउनुभएको छ? परमप्रभुको गर्जना लाग्दै हुनुहुन्छ हाम्रो बिचमा। हामी एउटा प्रोफेटिक एडलाई गर्नेछौँ यसरी। तपाईँ तुरही फुकिदिनुहोस्। जसो यो तुरही फुक्दै गर्दाखेरि नि तपाईँले जति पनि कुराहरू छ प्रभुले समर्पण गर्न थाल्नुहोस्। आजको साँझ परमप्रभु सियोनमा गर्जनुहुन्छ, उहाँको फौजहरू अनगिन्ती छन्।
तर म तपाईँलाई कुरा भन्छु, शत्रुले तपाईँलाई अन्धो तुल्याइसकेको छ। तपाईँले त्यो आयाम खोलेको देख्न सक्नु नै भएको छैन। परमप्रभु गर्जिँदै हुनुहुन्छ, उहाँको आवाज तपाईँले सुन्न सक्नु नै भएको छैन। किनभने तपाईँ यति बेसी त्यो ठाउँमा तपाईँले आफूलाई हट गर्नुभयो। के तपाईँ आजको साँझ खोली माग्नुहुन्छ त्यो ठाउँलाई? के आजको साँझ तपाईँ खोली माग्नुहुन्छ त्यो भागलाई? तपाईँलाई यति साह्रो गाह्रो भइराखेको छ, तपाईँले प्रभुको उपस्थितिलाई चाल पाउन सक्नु भएको छैन। तपाईँ इच्छा गर्नुहुन्छ प्रभु त्यो महिमालाई देख्न चाहन्छु भनिकन, तर यति साह्रो तपाईँको अगाडि छ, तपाईँ पर्खाले टाँगेको जस्तो, एउटा पर्खा लागेको जस्तो तपाईँलाई लागिरहेको छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भनेदेखिलाई तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जो पनि हुनुहुन्छ, तपाईँ आउनुहोस्, आउनुहोस्। तपाईँ लाग्दैछ, तपाईँ नझुकिनुहोस्। तपाईँको लागि प्रार्थना गरिँदैछ, किनभने आजको साँझ नै तपाईँ यो ठाउँबाट फर्किँदै गर्दाखेरि नै तपाईँ नयाँ व्यक्ति बनिँदै हुनुहुन्छ, तपाईँ नयाँ व्यक्ति बनिँदै हुनुहुन्छ। हो, तपाईँको जीवनमा राखिएको त्यो नियतिलाई तपाईँ पुरा गर्छु भनेर तपाईँ उभिँदै हुनुहुन्छ भनेदेखिलाई नि यो समय चाहिँ तपाईँको हो, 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 यो ऋतु तपाईँको हो, यो प्रत्येक गरेको अभिषेक अनि महिमाभित्र पस्ने यो तपाईँको समय हो। तर तपाईँको भित्र माइको तपाईँलाई लाग्दैछ, तपाईँलाई केही भएको छैन। यसरी त्यो ग्लोरीमा, त्यो महिमामा जिउनको निम्ति तपाईँ उहाँले बोलाउँदै हुनुहुन्छ। परमप्रभु भन्नुहुन्छ, आऊ मेरो उपस्थितिमा आऊ, मेरो उपस्थितिमा आऊ, जहाँ स्वतन्त्र छ, जहाँ छुटकारा छ, जहाँ चङ्गाइ छ, जहाँ जीवन छ, जहाँ प्रशस्तता छ। परमप्रभु तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मेरो भेडाले मेरो आवाजले सुन्छ। तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ। तपाईँलाई लाग्दैछ भने यो समय तपाईँको,